पहिला यही ऊ लगाउँ होइन मलाई। दाउरा खोजिन्छ नि, म हतपत दाउरा नखोज्ने मान्छे कहाँ। आजको मौसमले अलिकति धोका दियो भन्छ। अरू आलु फर्ले पऱ्यो हे, आलु फर्ले पऱ्यो। आलु यस्तै चिसोमा पहिला रोपिन्छ र फल्छ।
अँ।
टुसाराको खिच्दा फोटो परतिर सबै टुसाराको परतिर हान, त्यो उसमै, बिउमै हान, डोबमै हान। साँच्चै। मामाले खतरा हान्ने जस्तो छ। ए ज्वाइँ, सन्चै हुनुहुन्छ? त्यहाँ मझौलीबाट फोन आएको थियो कि त्यो आलु ल्याउनु जाने कि नजाने भनेर चाहिँ अब मन उतालो गरे गरे गर्नेछ कि। अनि हिजो गएर चाहिँ अनि कहाँ कन्फर्म चाहिँ चाहियो।
चर्न अझै अब चर्छ कि चर्दैन होला।
अब चर्दैन, सक्दैन अब। त्यो जालीबाट छिर्नु पर्यो नि। केमा? छ पो त अलिकति लाग्ने ठाउँ।
चिसोले गर्दा जाँड चलेन आज मेरो, के हो जाँड?
तपाईँको चुन थुरियो नि।
चुन थुर्ने सक।
काटेकै अलरेडी।
काट्नु त हो, तर यस्तो चाक मात्रै हानेको हुन्छ कि त्यो चाल्यो भने आँखा भएको चाहिँ जाको हुन्छ, पलाउँछ।
ठिक बाउ, ठिक।
नत्र पलाउँदैन। यहाँ बारी खलाइएको छैन र के भएर समस्या छ भने के गर्नु त?
अलिक दिन राख्नु सक्नुहुन्न भने भनिदिइहाल्नुहोस्, अब राख्दैन रे भनिदिन्छु म। नि अब राखिदिइराखेको छ भने फेरि बित्थामा दुःख हुन्छ कि।
मल।
गोजीमा हात लगाएर मल बोक्छ भने। सङ्केत त पुर्ने बेला भयो।
ल। कहाँ हो तपाईँ? ए, हस्। ल।
सक्यो। के हुनुहुने? ल, मजा काले।
अघि मुडेको कि एकचोटि। हो त, अगाडि आइपुग्यो, हेर्नु त, आलु बाहिर छ। कन्फर्म हो त।
अरे दुईटा दिइसकेँ नाति मैले यत्रो रोप्दा।
Next next.
खाँदाखेरि हुन्छ भित्र यो पोल्दा चाहिँ पाक्दैन यो, किनभने त्यसको पानी मरेको हुन्छ।
आहा, काठको सिम खाएर गयो होला, के बोकेर आएको?
ढोका लाउनु भएको थियो। अनि
त्यो भए त कागले रन्कायो होला।
अलग बोक्राएर एकचोटि पोलिसक्यो।
तातो भएर काट्ने सागको ठिक छ।
चुच्चो पनि गयो होला। पानी जोडेन, पानी त जोडेकै छ मामा, यो जमेको छ पानी।
अर्ग्यानिक बसेर अर्ग्यानिक खुवाइ छ। त्यहाँदेखि
हो।
ऊ त्यहाँ पानी उगाएर गर्नुहोस् न, त्यहाँ चम्चीले खानु।
अब यस्तो खालको हातले त कसरी चम्ची हुनुहुन्छ
ऊ त्यहाँ ऊ हेर्नु कति छ।
यता? डुम्सीले यस्तो भित्र नपाक्दो रहेछ, पाक्दैन। ठुलो आलु भने बाहिर बेरिसकेको हुन्छ।
बाउकडा नाति हेर्नु खोर्सानी त्यहाँ
ऊ त्यहाँ त्यसले भेटाउँदैन होला।
बडो बास्नादार।
खाना
आहा, क्या गजब छ बा। वाह, स्वाद आयो बाउ, आयो छोरा भन्नु न।
मजाले आयो, योभन्दा मिठो हुँदैन छोरा।
लगाइदिनु।
मुख मजाले चलाए है, दाँत बिग्रेको साथी।
हान्नु नहान्नु मामा यो।
डल्ले डल्ले खालको नै मन पर्नुहुन्छ हौ। यस्तो चुनखुरीको बाबु।
जय किराँत।
आलु जम्मै रोपिसक्यो भन्छ आजदेखि।
आलु अलिकति खनेर रोप्यो भने बाह्र त्यहाँ बिउ छ है बाउ रोप्नु।
कति पाथी जति छ भन्छ यहीँ?
उब्रेको बिउ ल्याएर पनि रोपिदिँदा हुन्छ नि। यो खन्नु रोप्नु होला।
भात छ सब्जी छ।
दिनुहोस् है। अनि सेकेन्ड चाहिँ लोट सल्लाह। अनि यहाँ गुराँस नभएको गुराँसको जात
भन्छ यहाँ यसपालि कटुस पनि यो मिलाएर उ राख्नुपर्छ।
नर्सरी।
नर्सरी ठुलो कटुस
नर्सरी दिनु।
कहाँबाट के गरेर हुन्छ मिला बनाउँछ। हाम्रो वनमा अलिकति नथपी भएन, सालैपछि काटिन्छ, थपिँदैन।
एक सालको एक साललाई हुँदैन मामा, के अरे अगाडिदेखि नै प्रिपेयर गरेर राम्रो गर्नुपर्छ।